You had been provided with the के भनेर भन्दाखेरि तिनवटा डिभिजन, तिनवटा डिभिजनको मैले बिटा निकालेँ र त्यो तिनवटा डिभिजनको बिटाको आधारमा तिनवटा डिभिजनको रिक्वायर्ड रेट अफ रिटर्न पनि क्यालकुलेट गरियो। Beta was calculated by comparing र by calculating the covariance between the के भनेर भन्दाखेरि मार्केट र तपाईँको चाहिँ डिभिजनको रिक्वायर्ड रिटर्न चाहिँ हामीले त्यही अनुसारले के गर्यौँ भन्दाखेरि क्यालकुलेट गऱ्यौँ है। Second part of the question पढौँ। What is the beta of the entire company भनेर सोध्यो। यो इन्टायर कम्पनीको बिटा कति हो भन्ने कुरो रह्यो। यहाँ के छ त भन्दा एउटा लाइन फर्स्टमै पढ्नुहोस्, के भनेको छ। इच कम्पनी are अथवा इच डिभिजन are approximately of के भनेको छ भन्दा सेम साइज, हरेक बराबर साइजको छ अरे लगभग भनेपछि हामीले बिटा क्यालकुलेट गर्ने बेलामा यो ओभरअल एन्टिटी डिभिजन 1 भने पनि यही एन्टिटीको हो, डिभिजन 2 भने पनि यही एन्टिटीको हो, डिभिजन 3 पनि यही एन्टिटीको हो भन्यो भने कम्पनीको ओभरअल बिटा पनि त केले देला भनेर भन्दा यही डिभिजनको बिटाहरूको एभरेज नै मेरो के होला भन्दाखेरि कम्पनीको बिटा होला। अब यदि फरक फरक साइज भएको भए हामीले के गर्थ्यौँ होला, जसरी पोर्टफोलियोको बिटा निकाल्ने बेलामा मैले के गर्छु भनेर भन्दाखेरि इन्भेस्टमेन्ट फरक फरक छ भने के गर्नु पर्यो भन्दाखेरि वेटेड एभरेज हामीले क्यालकुलेट गर्छौँ। इन्भेस्टमेन्टलाई वेटको आधार मान्दै अथवा अमाउन्ट अफ इन्भेस्टमेन्टलाई वेटको आधार मान्दै हामीले के गर्छौँ भन्दा वेटेड एभरेज क्यालकुलेट गर्छौँ। हरेक सेक्युरिटीमा भएको इन्भेस्टमेन्टको के गर्ने भनेर भन्दाखेरि बिटाहरूको एभरेज गर्ने वेटेड एभरेज भन्थ्यौँ। तर बराबर भइदिइसक्यो भन्यो भने मानौँ इन्भेस्टमेन्ट नै बराबर छ अरे भन्यो भने वेटेड एभरेज भन्नु नै के हो फेरि सिम्पल एभरेज हो। हामीले उता पनि पढ्थ्यौँ के भन्दाखेरि म्याथमा एलिगेसन भन्ने च्याप्टरमा पढ्नुभएको थियो होला कि के त भन्दा रिजल्टेन्ट प्राइस भने के हुन्छ भनेर भन्दा बराबर मिक्स भयो भने सिम्पल एभरेज गर्न पाइन्छ भने जस्तै हाम्रो यहाँ के हो भनेर भन्दाखेरि सेम साइज हुँदाखेरि के भयो भनेर भन्दाखेरि कम्पनीको बिटा कति भयो, देयरफोर हिजोको बिटा छुट्टै छुट्टै कति कति निकाल्ने थियो भन्दाखेरि 0.97, 2 र 5.1 भनेपछि बी नम्बरको सोल्युसन के भयो, therefore overall beta of the company is equal to average गरौँ, beta 1 plus beta 2 plus beta 3 whole is divided by 3 गर्नु पर्यो भने कति 0.97 plus 2 plus 0.51 whole is divided by 3 गरौँ त कति आयो 1.16। This is overall, हजुर 1.16 ओभरअल बिटा आयो कम्पनीको भन्ने कुरो भयो। त्यसको तिनटाको के गर्यौँ भन्दाखेरि हामीले सिम्पल एभरेज लियौँ, किन भन्दा तिनजना नै बराबर, तिनटै डिभिजन के छ अरे भन्दा बराबर साइजको छ अरे, त्यही कारणले गर्दाखेरि फरक फरक साइज भएको भयो। कुन कुन डिभिजनमा कति कति तपाईँको चाहिँ हाम्रो इन्भेस्टमेन्ट छ त्यसको आधारमा हामीले के गर्थ्यौँ होला भनेर भन्दाखेरि क्यालकुलेट गर्थ्यौँ होला। कति हो पेज नम्बर, कति हो पोर्टफोलियोको, 187 अरे, 57, 157 हो, 160। क्वेसन नम्बर 25 हो। के भन्यो भनेर भन्दा if the company has 30% of its fund provided by riskless debt and remainder by तपाईँ के भन्यो भनेर भन्दाखेरि equity, then what is the equity beta of the company भनेर कुराहरू। अब यहाँ तपाईँको चाहिँ कन्सेप्ट अफ इक्विटी बिटा तपाईँको चाहिँ जेनेरेट भएर आयो। अहिले जे क्यालकुलेट गर्नु भएको थियो त्यो केमा मात्र आधारित थियो भन्दाखेरि त्यो क्यालकुलेट भएको beta was only dependent on के भनेर भन्दा performance of division 1, performance of division 2 and performance of division 3 सँग मात्र तपाईँ के थियो भन्दाखेरि डिपेन्डेन्ट थियो। र जब तपाईँको चाहिँ यसरी कुनै पनि बिटा पर्फर्मेन्स अफ the इन्टिटीसँग मात्र डिपेन्डेन्ट हुन्छ भने नै हामीले त्यसलाई के भन्छौँ भन्दा that is our beta asset हो। अहिले जे क्यालकुलेट गर्नुभयो डिभाइड बाई 3 गरेर त्यो के हो भन्दाखेरि that is beta asset. ठिक छ।
यहाँ मैले फर्दर लेखेँ, this is beta asset as it is merely dependent on the performance of individual divisions. ठिक छ। भनेपछि क्वेसनले मलाई के सोध्यो भनेर भन्दा यदि यो कम्पनीमा के गरेको छ अरे भनेर भन्दाखेरि 30% कसले लगानी गरेको अरे भन्नुहोस्, डेप्टले लगानी गरेको छ अरे, भनेपछि 70% के भयो? इक्विटी भयो। यदि त्यस्तो अवस्था हो भन्यो भने भन्नुहोस् मलाई यो कम्पनीको बिटा इक्विटी चाहिँ कति हुन्छ भन्ने कुरो आयो। भनेपछि बिटा इक्विटीको फर्मुला के थियो? बिटा एसेट इन्टु भन्नुहोस् त वेटेड एभरेज गर्नु भनेर भनेको थिएँ मैले। खास गरी के हुन्छ त भनेर भन्दाखेरि यो बिटा एसेट भनेको के हो? हाम्रो यो तपाईँको रिस्कहरूको वेटेड एभरेज नै के हो भन्दाखेरि ओभरअल यो कम्पनीको पर्फर्मेन्सको रिस्क हो भनेर भन्थ्यौँ। बिटा एसेट भनेको बिटा इक्विटी इन्टु के हो भन्दाखेरि equity is divided by equity plus डेप्ट into 1 minus tax rate भनेर भन्थ्यो। कहीँ कतै ट्याक्स रेटको जिकर गरिरहेको छ र छैन। भन्न त मैले के भनेको थिएँ भन्दा खास गरी फर्मुला त 1 minus tax rate plus beta डेप्ट इन्टु तपाईँ के हो भन्दा डेप्ट is divided by डेप्ट plus sorry equity plus डेप्ट into 1 minus tax rate हो भनेर भनेको थिएँ। अब क्वेसनले के भनेको छ भनेर भन्दा that is a riskless डेप्ट भनेर भनेको छ। यहाँ हाम्रो त्यसले पनि तपाईँ के जनायो भन्दाखेरि बिटा डेप्ट is zero भन्ने कुरोहरू जनाएको छ। नभने पनि हामीले के बुझ्छौँ भनेर भन्दाखेरि डेप्टले कुनै पनि रिस्क लिँदैन, त्यही भन्ने थियो। कुनै पनि कम्पनीको पर्फर्मेन्स के कस्तो हुन्छ भन्ने कुराहरूमा रिस्क कसले लिन्न भन्दाखेरि यो डेप्टहरूले लिन चाहँदैन भनेपछि यो नभने पनि जिरो हुन्छ होइन। स्पेसिफिकली बिटा डेप्ट छ भनेर दियो भने फेरि मैले च्यालेन्ज गर्दिनँ, तर यो जिरो हुने बित्तिकै यता लेख्न परेन। ट्याक्स केही दिएछ र दिएको भए मैले यही फर्मुला हाल्नु पर्यो, दिए छैन भन्यो भने अब नो ट्याक्स वर्ल्ड होला भनेर भन्दै यो पनि काटियो, के भयो फर्मुला यति भयो। मलाई के सोध्यो अब? This implies beta equity भनेको के भयो भन्दा beta asset into equity plus डेप्ट is divided by equity. ठिक छ। अब यहाँ मैले क्यालकुलेट गर्नु पर्यो 30% केमा लगानी छ अरे भन्दाखेरि डेप्टमा, 70% केमा लगानी भयो भन्दाखेरि इक्विटीमा। Can I say that if मेरो यो ओभरअल फन्ड चाहिँ तपाईँको एक्स हो भने, इक्विटी प्लस डेप्ट तपाईँको एक्स हो भने इक्विटी मात्र कति हो ल भन्नुहोस्। इक्विटी र डेप्ट जोड्दाखेरि एक्स हो भने यो कति हो डिनोमिनेटर? एक्स माइनस 3 अरे, त्यो त हो एक्स माइनस डी, तर एक्सकै फर्ममा भन्नुहोस् न, त्यो त डी पनि आयो नि। यो एक्स हो भन्यो भने नि यदि 30% डेप्ट हो भनेर भन्यो भने 30% डेप्ट भन्नुको मतलब 70% के हो इक्विटी, भनेपछि 0.7 एक्स भन्नु पाइयो। यो हुँदाखेरि के भयो, यो नि एक्स यो नि एक्स काटेपछि I can से तपाईँ के भन्दाखेरि is divided by 0.7 answer हो भन्नु पाइयो नि। 1 पोइन्ट कति थियो, 16 is divided by 0.7 कति आयो 1.167 66। भनेपछि यसले पनि मलाई के बुझाइरहेको छ भन्दाखेरि beta equity is greater than beta asset when there is के भनेको थिएँ मैले, डेप्ट इन क्यापिटल स्ट्रक्चर। हिजोको प्रुफ हो यो।
बिटा इक्विटी चाहिँ बिटा एसेट भन्दा बढी हुन्छ यदि तपाईँको चाहिँ त्यो क्यापिटल स्ट्रक्चरमा के छ अरे भनेर भन्दाखेरि डेप्ट छ भने भन्ने कुरो आयो। ठिक छ, अगाडि बढौँ। अब कुरा के को आयो भनेर भन्दाखेरि अर्को क्वेसनले के सोध्यो भन्दा which department अथवा division is to be kept and which division is to be के भन्यो भन्दाखेरि स्पुन अफ। स्पुन अफ भनेको फालिदिने भनेर भनेको, कुन डिभिजनलाई तपाईँको चाहिँ हाम्रो हाल्न ठिक छ, कुन डिभिजनलाई फाल्न ठिक छ भन्ने कुरो आयो। अब यसको लागि हामीले के भनेका थियौँ भनेर भन्दाखेरि we need to compare between the के भनेर भन्दाखेरि return based on cash flow र रिक्वायर्ड रिटर्नलाई हामीले के गर्नु पर्यो भन्दा कम्पेरिजन गर्नु पर्यो। होल्ड गर्ने कि सेल गर्ने कि, त्यस्तै तपाईँको इन्भेस्टमेन्ट स्ट्राटेजीमा के के पढाएको थिएँ मैले, होल्ड गर्ने, सेल गर्ने, बाई गर्ने भन्ने कुरो थियो। त्यस्तै यहाँ डिभिजनको केसमा पनि हाम्रो त्यो जब यसरी होल्ड गर्ने, सेल गर्ने, बाई गर्ने भन्ने कुराहरू आउँछ त्यतिखेर तपाईँले केमा कम्पेरिजन गर्ने हो भनेर भन्दाखेरि जहिले पनि तपाईँको रिक्वायर्ड रिटर्न र एक्सपेक्टेड रिटर्नलाई तपाईँले कम्पेरिजन गर्नुपर्ने हुन्छ। Expected return is the return based on cash flow, required return is the के त भनेर भन्दाखेरि रिटर्न बेस्ड अन रिस्क। त्यसलाई के गर्नु पर्यो भन्दाखेरि कम्पेरिजन गर्नु पर्यो। जहिले पनि मैले के भनेको छु भन्दाखेरि फर के डिसिजन मेकिङ गर्नको लागि, for decision making regarding which division is to be sold, sold भने spun off, and which division is to be hold, hold हुन held। यसलाई हामीले के भन्छौँ, यस्तो स्ट्राटेजीलाई कुन राख्ने कुन फ्याँक्नेलाई हामीले के भन्छौँ भन्दा इन्भेस्टमेन्ट स्ट्राटेजी भनेर भन्छौँ। यसको लागि we compare expected return, this is तपाईँ के भन्ने थियो, return based on cash flow with के required return, return SLM return भनौँ न, रिटर्न बेस्ड अन रिस्क भने पनि तपाईँको चाहिँ एसएलएम भनेको त हामी पो हो त यार, एसएमएल भन्नु पर्यो। ठिक छ, भनेपछि यो कम्पेरिजन गर्नु पर्यो। भन्नुहोस् पहिला डिभिजन वानको लागि, फर डिभिजन वान भनेपछि यता इआर यता आरआर। ठिक छ, डिभिजन वानको कुरा गर, रिक्वायर्ड रिटर्न कति थियो हिजो क्यालकुलेट गरेको, बिटाको आधारमा कति थियो, 14.0, 14.82। डिभिजन टूको 20 पोइन्ट
1, 1.1,
मात्रै। 3 नम्बर डिभिजन थ्रीको रिक्वायर्ड रिटर्न कति थियो,
1, 12.0.
ल यो त भयो। एक्सपेक्टेड रिटर्न कति, अब केलाई हो एक्सपेक्टेड रिटर्न भन्ने, अब त्यही नै थाहा छैन भने त कुरो भएन। हामीले के भनेको थियौँ भन्दाखेरि return based on cash flow. Cash flow भनेको के हो, उयो जहिले पनि क्यास फ्लो भनेको कुन आयो भन्दा यसलाई मैले लेखेको थिएँ कि लेखेको थिएन, ER 1 ER 2 ER 3 भने 25 20 र 9.5 यही हो। This is based on cash flow हो कि होइन? हामीले जुन फर्मुला लगायौँ उता हिस्टोरिकल डाटा भएको भए summation R is divide by N गर्थ्यौँ, यही कुरा एक्सपेक्टेड डाटामा आउँदाखेरि के भयो भन्दाखेरि समेसन are into के भन्यो, पी भन्यो। यो जे भयो भने त क्यास फ्लोमा आधारित हो।
भनेपछि के भयो भन्दा 25, 20 र 9.5 भनेर भन्नु पर्यो। 25, 20 र 9.5 लेखौँ, 25, 20, 9.5। ल कम्पेरिजन गर्नुहोस्। मैले के भनेको थिएँ भन्दाखेरि यो भनेको हुनुपर्ने, यसलाई यसरी भनौँ न, यो हुनुपर्ने यो भयो भनेर भनौँ न, यसरी तपाईँको सोच्नुहोस्। हुनुपर्ने कति भन्दाखेरि 14.2, त्यति रिस्क लिँदाखेरि त्यति बिटा हुँदाखेरि त्यति तपाईँको रिटर्न आउनुपर्ने आइरहेछ तपाईँको चाहिँ 25 अरे। यता हुनुपर्ने 21 तर भइरहेको छ कति 20, हुनुपर्ने 12 भइरहेको छ कति 2। ल कुनलाई तपाईँको राख्नुहुन्छ कुनलाई फ्याँक्नुहुन्छ इन्भेस्टमेन्ट स्ट्राटेजीमा? अब के भन्नु पर्यो भनेर भन्दाखेरि डिभिजन 1 को एक्सपेक्टेड रिटर्न चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न भन्दा बढी छ, त्यही कारणले गर्दा के भन्नु पर्यो? होल्ड भन्नु पर्यो। यसलाई राख्नुहोस् डिभिजन 1 लाई भनेर भन्नु पर्यो। यसको एक्सपेक्टेड रिटर्न चाहिँ तपाईँको रिक्वायर्ड रिटर्न भन्दा कम छ भनेपछि के गर्नु पर्यो? स्पुन अफ अथवा सेल भन्नु पर्यो। यसको पनि एक्सपेक्टेड रिटर्न तपाईँको कम छ, त्यही कारणले गर्दा सेल भन्नु पर्यो। लजिकल्ली तपाईँले भन्नु पर्यो। त्यहाँ सजेस्टेड एन्सरमा यो हाल यो फाल त्यति मात्र भनेर भएन, किन हाल किन फाल पनि के गर्नु पर्यो भन्दाखेरि तपाईँले भन्नु पर्यो। That is merely a suggested answer, कसैले सजेस्ट गरे हो, त्यही कुरा मैले सजेस्ट गर्दाखेरि अर्कै हुनसक्छ फेरि। भनेपछि सजेस्टेड एन्सर नै फाइनल एन्सरै हो हुनुपर्छ भन्ने कहिलेकाहीँ जरुरी छैन भनेर भन्नु पर्यो। धेरै मानेमा फेरि जरुरी छ, कहिलेकाहीँ छैन भन्नु पर्यो। भनेपछि यसरी यसरी हामीले यो डिभिजन 1लाई हाल्नुहोस्, अर्कोलाई फाल्नुहोस्, त्याग्नुहोस् भनेर हामीले के गर्यौँ भनेर भन्दाखेरि सजेस्ट गऱ्यौँ। एट लास्ट के पनि सोधेको छ मलाई, यदि तपाईँको चाहिँ what will be the company's beta if the action in part D is undertaken. Part डीमा तपाईँको जुन इन्भेस्टमेन्ट स्ट्राटेजी अपनाउनु भयो त्यो अपनाउनु भयो भने नि यो कम्पनीको बिटा कति हुन्छ अरे? अब त के हुने भयो, डिभिजन 1 छैन, डिभिजन 2 पनि छैन भनेपछि रह्यो के? डिभिजन 1 मात्र। मानौँ म एउटै छोरो हो भनेर भनेपछि के हो भन्दाखेरि माइलो भने पनि मै, साइलो भने पनि मै, जे आमा बाउको सम्पत्ति छ त्यो कसको भन्दाखेरि सबै मेरो भन्ने कुरो भयो। त्यस्तै हाम्रो यहाँ के छ त भनेर भन्दाखेरि डिभिजन 1 मात्र भइसके पश्चात जे जति तपाईँको डिभिजन 1 को बिटा छ त्यही नै त के को बिटा हुन्छ भन्दाखेरि कम्पनीको पनि बिटा हुन्छ। ठिक छ। पार्ट ईमा when division 1 and division 2 and division 3 are spun off, the entity only consists division 1. Thus division 1 मात्र भएपछि के हुन्छ त भन्दाखेरि beta of division 1 will be equal to beta of the company, which is equal to division 1 को बिटा कति थियो? बिटा एसेट। यो कम्पनीको बिटा कति भनेर सोद्धाखेरि तपाईँको इक्विटी बिटा सोधेको होइन, के सोधेको भन्दा बिटा एसेट सोधेको। जहिले पनि कम्पनीकै बिटा भन भन्दा that is beta asset. त्यो कम्पनीको बिटा एसेट मध्येमा इक्विटीको बिटा भनेर भन्यो भने that is beta equity कति थियो? डिभिजन 1 को मात्र बिटा 0. कम्पनीको बिटा नै के हो त भनेर भन्दाखेरि जे चाहिँ त्यो डिभिजनको बिटा छ त्यही नै तपाईँको यो कम्पनीको बिटा हो भन्ने कुरो आयो। द्याट्स हाम्रो के भन्दाखेरि अलिकति लङ थियो यो क्वेसन चाहिँ, लामो थियो र कन्सेप्ट पनि के को चाहिने थियो भनेर भन्दाखेरि बिटा एसेट र बिटा इक्विटीको कन्सेप्ट नभएसम्म हामीले कुन पार्ट अफ क्वेसन चाहिँ गर्न सक्थेनौँ भनेर भन्दाखेरि पार्ट सी सायद गर्न सक्थेनौँ। भनेपछि अब हामीसँग बिटा एसेटको कन्सेप्ट्सहरू भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि यी कुरोहरूलाई अगाडि बढायौँ। केही सर्ट नोट्सहरू, लगभग हामी उत्तरार्धतिर छौँ यो च्याप्टरको, केही छुटपुट कुराहरू मात्र गरौँ अब। Efficient set, feasible set, and efficient set. पहिला बुझौँ फिजिबल सेट भने के हो। यो भने के हो भन्दाखेरि set of, it is the set of के त भन्दाखेरि अल पोसिबल पोर्टफोलियो। जे जे पोसिबल तपाईँको पोर्टफोलियोहरू छ त्यो सबै के हो भन्दाखेरि that is feasible set. भने तपाईँको चाहिँ इफिसियन्ट सेट भनेको के हो त? अर यसलाई नै इफिसियन्ट फ्रन्टियर पनि भनिन्छ। Out of the total possible portfolio, जुनलाई हामीले भर्खर के भन्यौँ, फिजिबल सेट भन्यौँ। Out of the feasible set, feasible set मध्येमा इफिसियन्ट सेट भनेको के हो? Efficient set of portfolio or efficient frontier भने के हुनु पर्यो अरे भन्दाखेरि यसले दुईटा चिज सेटिस्फाई गर्छ अरे। Are portfolio satisfying following two conditions. यो दुईटा कन्डिसनलाई हाम्रो के हुन्छ अरे भन्दाखेरि सेटिस्फाई गर्छ अरे भन्ने कुरोहरू भयो। फर्स्ट वान is तपाईँ के हुनु पर्यो अरे भन्दाखेरि the portfolio must have के भन्दाखेरि maximum return for given level of risk. अर्को के हुनु पर्यो अरे भनेर भन्दाखेरि it must have minimum risk for given level of return. Return दिएको अवस्थामा रिस्क चाहिँ सबैभन्दा कम होस् अरे र तपाईँको चाहिँ हाम्रो के होस् अरे भनेर भन्दाखेरि रिस्क दिएको बेलामा तपाईँको चाहिँ म्याक्सिमम रिटर्न होस् अरे। यो दुईटा कन्डिसनलाई सेटिस्फाई गर्ने पोर्टफोलियो चाहिँ तपाईँ के हो भन्दाखेरि इफिसियन्ट पोर्टफोलियो। जहिले पनि रिस्क एभर्स इन्भेस्टरले के चाहन्छ, यही त चाहन्छ हो कि होइन? थोरै यही लेभल अफ रिस्कमा, गिभन लेभल रिस्कमा तपाईँको हायर रिटर्न चाहन्छ र गिभन लेभल अफ रिटर्नमा लोवर के चाहिन्छ भन्दाखेरि उसलाई रिस्क कम होस् भन्ने चाहना हुन्छ। भनेपछि if I show you a diagram over here, यहाँ एउटा डायग्राम देख्नुभयो होला, के गरिरहेको छ त भनेर भन्दाखेरि on the X axis you have been plotted with के भन्दाखेरि रिस्क, हातदेखि बस्कर भने जस्तै यो के हो भन्दाखेरि this is risk. यहाँ तपाईँ के छ भनेर भन्दाखेरि रिटर्न भन्ने कुरोहरू दियो। भनेपछि कति लेभल अफ रिस्क लिँदाखेरि तपाईँको चाहिँ कति लेभल अफ के छ भनेर भन्दाखेरि रिटर्न छ भन्ने कुरो आयो। यहाँ के छ त भनेर भन्दाखेरि जस्तै यो एउटा के हो भनेर भन्दाखेरि this is a efficiency frontier. सायद यो लेख्न मिल्छ कि मिल्दैन, यसलाई उता लैजाउँ है। हेर्नु यहाँ अब मैले के भने भनेर भन्दाखेरि जस्तै रिस्क र रिटर्नको डायग्राम प्लट गरेको सन्दर्भमा यहाँ हाम्रो फिजिबल पोर्टफोलियो भनेको के हो भन्दाखेरि जे पनि हो भन्नाले, जे पनि भन्नाले जस्तै this is also के भन्दाखेरि भेरियस पोर्टफोलियो, यहाँ विभिन्न एसेट्सहरूको समूह हुन्छ। अब कुरा के हो त भन्दाखेरि मानौँ यो एउटा पोर्टफोलियो छ, यो पनि अर्को पोर्टफोलियो छ, यो पोर्टफोलियोमा यो पनि फिजिबल हो, जस्तै यो पनि अर्को पोर्टफोलियो होला, यो पोर्टफोलियो होला, यो पोर्टफोलियो होला, विभिन्न पोर्टफोलियो होला। त्यो भने के हो भन्दाखेरि टोटल पोर्टफोलियोहरू जति पनि पोसिबल छ that is के भन्दाखेरि फिजिबल सेट। जति पनि पोर्टफोलियोहरू हामीले निर्माण गर्न सक्छौँ त्यो के भयो भन्दा फिजिबल सेट भयो। त्यो मध्येमा हाम्रो के छ त भन्दाखेरि यो पोर्टफोलियो किन इफिसियन्ट होइन भनेर भन्दाखेरि for the same level of risk, risk कति छ? यति छ। यही रिस्कमा there is another portfolio which provides के त भनेर भन्दाखेरि higher return than that provided by के भनेर भन्दाखेरि this portfolio. यो पोर्टफोलियोले for same level of risk के छ त भन्दा त्यही नै रिस्क हुँदाखेरि there is another portfolio which provides के भन्दाखेरि higher return than that provided by this portfolio. त्यो पोर्टफोलियो कुन हो त भन्दाखेरि यो पोर्टफोलियो यस्तो छ जसले के गर्छ भन्दा त्यही नै लेभल अफ रिस्कमा के गरिरहेको छ भन्दा जति यसले तपाईँको चाहिँ रिटर्न प्रोभाइड गरेको छ त्यसले भन्दा ज्यादा के गरेको छ भन्दाखेरि यहाँ प्रोभाइड भएको छ। भनेपछि this is तपाईँ के भनेर भन्दाखेरि this is not optimal. यो हाम्रो अप्टिमल भनेर भनिन्छ। अप्टिमल भनेको त्योभन्दा माथि जान सक्दैन, त्यो रिस्कमा म्याक्सिमम रिटर्न पाउने भनेको कति हो भन्दाखेरि यति नै हो भन्यो भने this is तपाईँ के भन्दाखेरि नट अप्टिमललाई हामीले सब अप्टिमल भनेर भन्छौँ। बुझ्नु कुरो? भन्नुको मतलब हाम्रो यो सबै के भयो भनेर भन्दा फिजिबल पोर्टफोलियो त हो, तर फिजिबल पोर्टफोलियो भइकन पनि यो किन इफिसियन्ट होइन भन्दाखेरि योभन्दा तल आएका इफिसियन्ट फ्रन्टियरभन्दा तलका लाइन्सहरू भनेको तलको पोर्टफोलियो भनेको सबै के हो भन्दाखेरि सब अप्टिमल भयो। भन्दाखेरि यो भनेको के हो भनेर भन्दा this is the maximum return for a given level of risk. यो हाम्रो के हो भन्दाखेरि इफिसियन्ट फ्रन्टियर अथवा इफिसियन्ट पोर्टफोलियोहरू। जति पनि पोर्टफोलियोहरू छ यो सबै के हो भन्दाखेरि इफिसियन्ट हो। यो गिभन लेभल अफ रिस्कमा योभन्दा माथि रिटर्न जानै सक्दैन अरे। यो गिभन लेभल अफ रिस्कमा तपाईँको रिटर्न योभन्दा माथि जानै सक्दैन भन्ने कुरा। ठिक छ। चित्र सायद अलिकति ठाउँ छोडिदिनुहोस्, यसलाई मैले के गरिदिन्छु ग्रुपमा पठाइदिन्छु, तपाईँ आफै बनाउन सक्नुहुन्छ है। नेक्स्ट, मैले यही कुरा लेखेँ यही डायग्राममा। In the above diagram, comma, any points below the के त भन्दाखेरि efficient frontier curve, efficient frontier curve, जुनसुकै पोइन्ट पनि तपाईँको इफिसियन्ट फ्रन्टियर कर्भको तपाईँको चाहिँ बिलो भएका पोइन्ट्सहरू आर सब अप्टिमल। एउटा शब्द लेखेँ मैले के भन्दाखेरि सब अप्टिमल। किन भनेर भन्दाखेरि सब अप्टिमल एन्ड अर्को के छ त भनेर भन्दाखेरि it is not possible to make portfolio above के त इफिसियन्ट फ्रन्टियर। यो डायग्राममा मैले के बुझाउन खोजेँ भनेर भन्दाखेरि तपाईँको चाहिँ यो इफिसियन्ट फ्रन्टियर भन्दा माथिको पोर्टफोलियो निर्माणै गर्न सकिन्न, किन भन्दा this is the maximum return. यति लेभल अफ रिस्कमा यति रिस्क लिँदाखेरि योभन्दा माथि तपाईँको रिटर्न जानै सक्दैन। That is the maximum and the optimum point भन्ने कुरो भयो भने त्यो कर्भभन्दा तलको पोइन्ट्सहरू सबै सब अप्टिमल हो रे। किन सब अप्टिमल भने यसलाई मैले फर्दर चर्चा गरेँ। सब अप्टिमल किन भने भनेर भन्दा for the same level of risk there is तपाईँको अनदर पोर्टफोलियो which provides के भनेर भन्दा हायर रिटर्न भन्ने कुरो भयो। भनेपछि यसलाई मैले चर्चा गरेँ for same level of risk there is another portfolio which provides अथवा providing higher return. मानौँ तलब रिमेनिङ कन्स्ट्यान्ट, मैले के गर्छु अरे भन्दाखेरि तलब चाहिँ एउटालाई के गर्ने हो रे भनेर भन्दाखेरि 20,000 को तलब दिने भनेर भने त्यो रिमेनिङ कन्स्ट्यान्ट त्यो 20,000मा काम गर्नको लागि एउटा तपाईँको चाहिँ बिबिए पास गरेको मान्छे पनि आउँछ अरे, अर्को सिए पास गरेको पनि आउँछ अरे भन्ने अभियसली के हुने भयो भन्दाखेरि बिबिए पास गरेको मान्छे माइट बी के भनेर भन्दाखेरि सब अप्टिमल कम्पेयर्ड टु के भनेर भन्दाखेरि सिए पास गरेको स्टुडेन्ट। त्यति नै तपाईँको स्यालेरीमा यदि मैले सिएलाई नै हायर गर्न सक्छु भनेर भन्यो भने बिबिएवाला त सब अप्टिमल भयो कि भएन भन्दाखेरि भयो भन्ने कुरो। त्यही कुरा हो। यति नै रिस्कमा हाम्रो के छ त भनेर भन्दाखेरि यो किन सब अप्टिमल भयो, यो किन सब अप्टिमल भयो भन्दाखेरि यस्ता पोर्टफोलियो छन् जुनले यसले प्रोभाइड गर्ने रिटर्न भन्दा बढी रिटर्न प्रोभाइड गरिरहेको हुन्छ भन्ने कुरो रह्यो। भन्नुको मतलब तपाईँले कन्सेप्ट पढ्नुभयो के त भनेर भन्दाखेरि जस्तै सबसेट भनेर पढ्नुभयो, सेट सबसेट भनेर पढ्नुभयो, अल फिजिबल सेट्सहरू के भयो भनेर भन्दाखेरि कुरा भयो भने त्यो मध्येको इफिसियन्टवाला फिजिबल सेटभित्रको तपाईँको एउटा यस्तो सेट जुन चाहिँ के छ भन्दाखेरि इफिसियन्ट छ, त्यसलाई हामीले के भन्यौँ भन्दा इफिसियन्ट सेट भन्यौँ। I can से के भन्दाखेरि efficient set is the subset of के भन्थ्यौँ फिजिबल सेट। फिजिबल सेट भने के हो भन्दा जम्मै ब्रह्माण्ड भयो भने त्यो भित्रको एउटा तपाईँ के भनेर भन्दाखेरि इफिसियन्ट मात्र भनेको के भयो भन्दाखेरि that is subset भनेर भन्नु पर्यो। नेक्स्ट वान, केही यो आउलै भन्ने ग्यारेन्टी यो त आइसकेको छ एकचोटि पास्टमा एउटा क्वेसन पढ्नु होला, त्यहाँ के थियो भन्दाखेरि what is efficient set भनेर सोधेको छ, मैले त्यहाँ यो गरेको छैन, पछि गरौँला भनेर छोडेको थियो होला। त्यसपछि आयो तपाईँ कुरा के भन्दाखेरि आउन सक्ने अब भविष्यमा आउला कि भनेर तपाईँको पढाइदिने कुराहरूमा हामीले चाहिँ के भन्न सक्छौँ भनेर भन्दाखेरि क्यापिटल एलोकेसन लाइन, एउटा लाइन के पढ्यो सेक्युरिटी मार्केट लाइन भनेर पढ्यो। सेक्युरिटी मार्केट लाइनमा के के को बिचमा कम्पेरिजन हुन्थ्यो, बिटा र रिटर्नको बिचमा कम्पेरिजन हुन्थ्यो, this is SML. त्यस्तै अरू लाइनहरू केही पढौँ के छ भनेर भन्दा क्यापिटल एलोकेसन लाइन, त्यति धेरै डिटेलमा म चर्चा गर्दिनँ किन भन्दा खासै कोर्समा त भएको कुरा होइन होला। क्यापिटल एलोकेसन लाइनमा जसरी यहाँ बिटा र आरआई कम्पेरिजन भयो जस्तै हामीले यहाँ टोटल रिस्क र के को कम्पेरिजन गर्छौँ भन्दाखेरि एक्सपेक्टेड रिटर्नको कम्पेरिजन गर्छौँ र यसको पनि एउटा स्ट्रेट लाइन बन्छ जुनलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि यसलाई नै हामीले क्यापिटल एलोकेसन लाइन भनेर भन्छौँ। जसरी यो लाइनलाई हामीले सेक्युरिटी मार्केट लाइन भनेर भन्यौँ, यसरी नै हामीले के भन्यौँ भन्दा यसलाई क्यापिटल एलोकेसन लाइन भनेर भन्यौँ। यसको इक्वेसन के हुन्छ त भनेर भन्दाखेरि equation of capital allocation line is simply तपाईँ के हुने रहेछ भनेर भन्दा एक्सपेक्टेड रिटर्न यो वाइ एक्सिसमा छ, स्ट्रेट लाइनको equation y is equal to mx plus सीको फर्ममै आउनु पर्यो। भनेपछि के हुने भयो भन्दाखेरि this is also equal to के भनेर भन्दाखेरि यहाँ यो पनि आरएफबाट नै सुरु हुन्छ भनेर भने यो कटिङ पोइन्ट के हो, why intercept RF नै हो, प्लस कति हुने रहेछ भन्दाखेरि why is equal to के भन्यो सी प्लस एमएक्स भन्नु पऱ्यो कि पर्ने, एम कति हुन्छ अरे यसको भनेर भन्दाखेरि this is RM minus RF is divided by sigma M into RI into sigma I, यो सिग्मा I हो है। भनेपछि comparing this with y is equal to mx plus c के हुने भयो त भन्दाखेरि यहाँ हाम्रो के के भेरिएबल हो भन्दाखेरि हियर यो माथिको केसमा तपाईँको ER and sigma I are variable, यो भेरिएबल भएपछि कम्पेयर गर्नु त y is equal to mx plus सीमा हाम्रो y intercept कति हुने भयो भन्दाखेरि this is तपाईँको y intercept C र तपाईँको चाहिँ हाम्रो स्लोप के भयो यसको लाइनको slope of capital allocation line बराबर यही हो एम, this is तपाईँको चाहिँ हाम्रो स्लोप, यो के हो एक्स हो, यो के हो वाइ हो। भनेपछि स्लोप कति भयो भन्दा RM minus RF is divided by sigma M, ठिक छ।
नेक्स्ट, त्यो धेरै डिटेलमा म गइनँ। यहाँ मैले आरएम युज गरेँ, यहाँ तपाईँको चाहिँ आरआई युज गरेँ। यहाँबाट एउटा लाइन बनाउँछु, यो त कहीँ पढे जस्तो लाग्यो। आरएम र आरआईको बिचमा कम्पेरिजन हुँदाखेरि के आउँथ्यो, यसले के दिन्थ्यो भन्नुहोस् त? यो स्ट्रेट लाइन हो, यो स्ट्रेट लाइनको हाम्रो इक्वेसनले हामीलाई समहाउ के क्यालकुलेट गर्न हेल्प गर्थ्यो भन्दा बिटा क्यालकुलेट गर्न हेल्प गर्थ्यो भन्ने कुरो मैले भनिसकेँ। मैले उहाँ बिटा पढाउने बेलामा के भनेको थिएँ भन्दाखेरि जब मैले इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ मार्केटको रिटर्नलाई बनाउँछु र डिपेन्डेन्ट भेरिएबल इन्डिभिजुअल सेक्युरिटीको रिटर्न बनाउँछु, त्यतिखेर बनेको तपाईँको चाहिँ रिग्रेसन लाइनको रिग्रेसन कोफिसियन्ट नै के हो भनेर भन्दाखेरि बिटा हो भनेर भनेको थिएँ। भनेपछि यसलाई हामीले के भन्छौँ नाम भनेर भन्दा क्यारेक्टरिस्टिक लाइन सिएल भनेर भन्छौँ। भने के रहेछ भन्दाखेरि तपाईँले सामान्य रूपमा क्वेसन आइदियो मानौँ what is characteristic line भनेर भन्दाखेरि तपाईँले भन्नु पर्यो, मैले इच एन्ड एभ्री कुरालाई यहाँ नलेखाए पनि तपाईँले के भन्नु पर्यो भन्दाखेरि आरएमलाई इन्डिपेन्डेन्ट भेरिएबल बनाउँदै आरआईलाई डिपेन्डेन्ट भेरिएबल बनाउँदाखेरि बनेको लाइनलाई हामीले के भन्छौँ भनेर भन्दा क्यारेक्टरिस्टिक लाइन भन्छौँ। क्यापिटल एलोकेसन लाइन भनेको के हो भनेर भन्दाखेरि जब टोटल रिस्क अफ इन्डिभिजुअल सेक्युरिटीलाई मैले के गरेँ इन्डिपेन्डेन्ट भेरिएबल बनाएँ र एक्सपेक्टेड रिटर्नलाई डिपेन्डेन्ट भेरिएबल बनाएँ, त्यतिखेर बनेको स्ट्रेट लाइनलाई हामीले के भन्यौँ भनेर भन्दाखेरि क्यापिटल एलोकेसन लाइन भन्यो, जसको तपाईँको इक्वेसन के हुन्छ भनेपछि यसको why intercept यो भयो, यसको स्लोप यो भयो भनेर तपाईँले भनिदियो, राम्रै भयो। भनेपछि यसलाई हामीले के भन्यौँ भन्दाखेरि क्यापिटल क्यारेक्टरिस्टिक लाइन भनेर भन्यौँ। अब यसको रिग्रेसन इक्वेसन जस्तै भनेर भनेपछि रिग्रेसन इक्वेसनमा हामीले के पढ्थ्यौँ भनेर भन्दाखेरि रिग्रेसन इक्वेसनको लाइन भनेको y is equal to a plus bx भनेर तपाईँको सुरु गर्थ्यौँ। त्यस्तै यहाँ पनि हामीले के भन्छौँ भनेर भन्दा equation of characteristic line is के भन्नु पर्यो भन्दाखेरि y भनेको जस्तै के भन्नु पर्यो RI is equal to alpha plus तपाईँको के भनिन्छ भनेर भन्दाखेरि बिटा इन्टु आरएम। यो बिटा भनेको के हो त भन्दाखेरि this is तपाईँले पढ्नु भएकै बिटा हो, रिग्रेसन कोएफिसिएन्ट हो, रिग्रेसन कोएफिसिएन्ट पनि हो। त्यो रिग्रेसन कोएफिसिएन्ट भन्नै यो लाइनको स्लोप पनि हो। फेरि यो लाइनको स्लोप नै हाम्रो खास गरी के हो रे भनेर भन्दा बिटा हो। यही मैले y is equal to mx plus सीमा कम्पेरिजन गरेँ भने नै यो बिटा भनेको के भयो भन्दा स्लोप भयो। यही लाइनै हामीले रिग्रेसनको च्याप्टरमा पढ्यो भने यो बिटा पनि फेरि के हो, रिग्रेसन कोएफिसिएन्ट पनि हो। भनेपछि हामीले के भन्नु पर्यो भन्दाखेरि वेयर भेरिएबल कुन कुन होला भन्नुहोस्, RI and RM are variables. कुनै पनि इक्वेसनमा यो भेरिएबल भने कन्सट्यान्टहरू के के हो त भन्दाखेरि why intercept र स्लोप कन्सट्यान्ट हुन्छ। वाइ इन्टरसेप्टलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि this is alpha र तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि स्लोप चाहिँ हाम्रो के भयो भन्दाखेरि बिटा। यहीलाई हामीले के भन्यौँ भन्दाखेरि रिग्रेसन कोएफिसिएन्ट पनि भन्यौँ। यो हाम्रो के हो फेरि this is मेरो कन्सट्यान्ट्स। आरआई र आरएम तपाईँको भेरिएबल भयो भने यो के हो भन्दाखेरि कन्सट्यान्ट हो भन्ने कुरो आयो। ठिक छ। अब अरू कुराहरू अरू थ्योरीहरूमा के छ भनेर भन्दाखेरि आर्बिट्रेज प्राइजिङ थ्योरी भने पनि तपाईँको चाहिँ आर्बिट्रेज प्राइजिङ मोडल भने पनि कुरो एउटै हो। सर्ट फर्ममा हामीले एपिटी अथवा एपिएम भनेर भन्यौँ, जुन हायर लेभलमा अझै पोर्टफोलियो पनि अझै तपाईँको एडभान्स लेभलमा पढ्ने भनेर भन्यो भने पछिको कुराहरू हो। हामीले क्यापिटल एसेट प्राइजिङ मोडलमा के भन्यौँ भनेर भन्दा that was called single factor model. Capital asset pricing मोडललाई हामीले के भन्छौँ भन्दा सिङ्गल फ्याक्टर मोडल भन्छौँ, जहाँ हामीले के गर्यौँ त भन्दा एउटा फ्याक्टरको बिटा मात्र क्यालकुलेट गऱ्यौँ। बिटा is a रिस्कको प्यारामिटर भन्ने कुरो भयो। त्यस्तै रिस्कहरू मैले भेरियस फ्याक्टर्सहरूको लागि के गरेँ भनेर भन्दाखेरि क्यालकुलेट गरेँ भने that is multi factor model, अथवा त्यसलाई नै हामीले के भन्छौँ भनेर भन्दा आर्बिट्रेज प्राइजिङ थ्योरी भनेर भन्छौँ। लेखौँ पहिला, APT is a multi factor model to calculate, खास गरी एक्सपेक्टेड रिटर्न नै क्यालकुलेट गर्ने हो यहाँ पनि, expected return of individual security or portfolio. कि त इन्डिभिजुअल सेक्युरिटी क्यालकुलेट गरिन्छ कि त तपाईँको पोर्टफोलियो क्यालकुलेट गरिन्छ भन्ने कुराहरू भयो। कमा which is based केमा आधारित छ त भनेर भन्दा on idea that assets return can be predicted, के अनुसार प्रेडिक्ट गर्न सकिन्छ भनेर भन्दाखेरि using linear relationship between assets expected return and number of macroeconomics variables, number of macroeconomic variables that captures the systematic risks. ठिक छ, यहाँ मैले मल्टिफ्याक्टर मोडलमा तपाईँको चाहिँ अझै थप चर्चा गर्न चाहेँ, अर्को कलरले युज गरेको छु मैले। यहाँ मैले लेखेँ in contrast CAPM was के सिङ्गल फ्याक्टर मोडल। अब हेर्नु, यहाँ हामीले क्यापेममा के गर्थ्यौँ त भनेर भन्दाखेरि कम्पेयर के को बिचमा गरिन्थ्यो भनेर भन्दा यता हामीले बिटा हाल्थ्यौँ, ठिक छ। क्यापेम भन्नु नै के हो भन्दाखेरि यसको ग्राफिकल रिप्रेजेन्टेसन, क्यापेमको ग्राफिकल रिप्रेजेन्टेसनलाई नै मैले के भन्थेँ, सेक्युरिटी मार्केट लाइन भन्थेँ। यता बिटा हाल्यो, यता हामीले के हाल्थ्यौँ, एक्सपेक्टेड रिटर्न हाल्थ्यौँ। यहाँ हामीले के गर्यौँ त भन्दा एउटा मात्र फ्याक्टर लियौँ, एउटा मात्र बिटा लियौँ। That is के भन्दा ओभरअल रूपमा beta is the systematic risk भन्ने कुरो भयो। सिस्टमेटिक रिस्क भनेको मार्केटले डिराइभ गर्ने रिस्क भन्ने कुरो भयो। तर यो सिस्टमेटिक रिस्कलाई पनि हामीले के गर्यौँ भन्दाखेरि थप टुक्रा टुक्रा पार्यौँ। जस्तै भेरियस म्याक्रो इकोनोमिक भेरिएबल्स भनेको के हो त भनेर भन्दा धेरै कारणले गर्दाखेरि तपाईँको के आउला भन्दाखेरि यो सिस्टमेटिक रिस्क जेनेरेट भएको होला। जस्तै तपाईँको चाहिँ जिडिपीमा आएको गिरावट होला अरे, त्यस्तै तपाईँको चाहिँ हाम्रो के होला भन्दा इन्फ्लेसन, यी कुराहरू मैले इक्जाम्पल मात्र लिएको, यस्ता भेरिएबल्सहरू त धेरै हुन सक्छन् भन्ने कुरो रियल लाइफमा, जुनले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो कम्पनीको पर्फर्मेन्समा असर गरिरहेको हुन्छ। ओभरअल इकोनोमी मेरो कन्ट्रीकै जिडिपी घट्यो भने नै it will somehow के भनेर भन्दाखेरि ह्याम्पर कसलाई भन्दा यो कम्पनीलाई पनि ह्याम्पर गरिरहेको होला। इन्फ्लेसन भनेको ओभरअल देशभरिको भएको कुरा हो नि, यहाँ माइक्रो लेखेको छैन, म्याक्रो इकोनोमिक भेरिएबल्स भनेको छ। हरेक फ्याक्टरको कारणले गर्दाखेरि मेरो एक्सपेक्टेड रिटर्न कति कति हुनुपर्छ भन्ने कुरोहरू मैले के गर्ने भयो भन्दा क्यालकुलेट गर्ने भयो। यहाँ ओभरअल रूपमा साला खाला के भन्ने हो भन्दा एउटा मात्र बिटा युज गरियो, जुनको भए पनि जिडिपीको भए पनि इन्फ्लेसनको भए पनि यो सबैको लाई प्रतिनिधित्व गर्ने एउटा मात्र बिटा युज गऱ्यौँ भने हामीले अब आर्बिट्रेज प्राइजिङ थ्योरीमा के गर्छौँ भन्दा हरेक प्यारामिटरको लागि जिडिपीको लागि एउटा बिटा, एउटा रिस्क प्यारामिटर, इन्फ्लेसनको लागि अर्को रिस्क प्यारामिटर, त्यस्तै अर्को तपाईँको चाहिँ हाम्रो के होला भनेर भन्दाखेरि फरेन कन्ट्रीको पोलिसिजहरूको लागि अर्को बिटा, धेरै कुराहरू हुन सक्ला। हरेकको लागि यो एउटा बिटा युज गरेर तपाईँको एक्सपेक्टेड रिटर्न निर्माण गरे भन्यो भने त्यसलाई के भनिन्छ भन्दाखेरि that is arbitrage pricing theory. यहाँ एक्सपेक्टेड रिटर्न कसरी क्यालकुलेट गरिन्छ ओभर here भन्दाखेरि RI return RI under APT is equal to कसरी क्यालकुलेट गर्छौँ भनेर भन्दाखेरि simply risk free return RF plus हामीले के गर्छौँ त भनेर भन्दाखेरि यहाँ RF1 minus RF into beta 1 same CAPM जस्तै प्लस RF2 minus तपाईँको RF into beta 2 plus RF3 minus तपाईँको RF into तपाईँको के गर्नु पर्यो बिटा 3 एन्ड सो अन। कतिवटा तपाईँले चाहिँ फ्याक्टर्सहरू लिनुभयो। मानौँ मैले जिडिपी, इन्फ्लेसन र के गरेँ भन्दाखेरि फरेन करेन्सीको पोलिसीलाई मात्र लिएँ भने के गर्नु पर्यो भनेर भन्दाखेरि 18टा मात्र हुने भयो, 1 2 3 होइन पाँचवटा तपाईँको फ्याक्टर लियो भने पाँचवटा जोड्दै जानु पर्यो एन्ड सो अन भन्ने कुरोहरू भन्न खोज्छ। ठिक छ। वेयर यसमा आरएफ भनेको के हो? Risk free return. यहाँ हामीले के युज गर्थ्यौँ क्यापेममा भन्नुहोस् त? क्यापेममा यति मात्र युज गर्थ्यौँ, त्यही कारणले गर्दा सिङ्गल फ्याक्टर मोडल भन्यौँ, एउटा मात्र एउटा बिटाले सम्पूर्ण तपाईँको सिस्टमेटिक रिस्कलाई प्रतिनिधित्व गरेको छ भन्ने कुरो भयो। यहाँ हामीले युज गर्थ्यौँ आरएम, आरएम माइनस आरएफ भनेर युज गर्थ्यौँ भने जस्तै यहाँ RF1, RF2, RF3 use गरेका छौँ भनेपछि यहाँ RF1, RF2, RF3 भनेको के हो? Are return due to factor 1। जस्तै इक्जाम्पलको लागि मैले भने मेरो केसमा GDP comma factor 2, that is मेरो केसमा तपाईँ के भन्ने हो भन्दा इन्फ्लेसन भनेर भन्ने हो, कमा फ्याक्टर 3 मेरो केसमा के भने मैले फरेन कन्ट्रीको पोलिसी, स्पेलिङ मिलाऊ, ठिक छ। And beta 1, beta 2, beta 3 भनेको के हो फेरि? भनेको are betas for respective factor. भनेपछि जिडिपीको कारणले गर्दा रिस्क कति, त्यस्तै जिडिपीको कारणले गर्दाखेरि इन्फ्लेसनको कारणले गर्दा बिटा कति। हरेक मैले के गरेँ भन्दाखेरि सिस्टमेटिक रिस्कका पनि आयामहरूलाई खोल्दै गएँ भन्यो भने अथवा धेरै वटा बिटाहरू युज गर्यो भने that is के भनेर भन्दाखेरि मल्टी फ्याक्टर मोडल भन्ने कुरोहरू भयो। त्यहाँ पनि क्यापेममा पनि एक्सपेक्टेड रिटर्न नै निर्धारण गर्न खोजेको थियौँ हामीले, आरआई नै क्यालकुलेट गर्न खोजेको थियौँ। एपिटीमा पनि युज गर्ने अथवा क्यालकुलेट गर्न खोज्ने के हो त? आर्बिट्रेज प्राइजिङ थ्योरी अथवा आर्बिट्रेज प्राइजिङ मोडलमा पनि क्यालकुलेट गर्न थाल्ने एक्सपेक्टेड रिटर्न नै हो, तर हामीले के गर्छौँ भन्दा धेरै बिटा युज गर्छौँ अथवा मल्टी फ्याक्टर मोडल भन्यो, त्यही कारणले गर्दाखेरि भन्ने कुरा बुझिन्छ कुरो। त्यति डिटेलमा अरू नजाउँ, यसको कसरी क्यालकुलेसन अथवा न्युमेरिकल नै भन्ने कुरोहरू पनि मैले भनिहालेँ कि भविष्यमा आउन सक्ला भन्ने हिसाबमा मैले के गरिदिने हो, मेरो आकलनले पढाइदिने कुरा हो। Next is market efficiency and market efficiency hypothesis.
मार्केट इफिसियन्सी हाइपोथेसिस अथवा यसको अर्को नाम के हो? मार्केट इफिसियन्सी हाइपोथेसिसलाई हामीले के पनि भन्छौँ भन्दा इफिसियन्ट मार्केट हाइपोथेसिस पनि भन्छौँ। इफिसियन्ट मार्केट हाइपोथेसिस, EMH पनि भनिन्छ। के हो त यो भनेको भन्ने कुराहरूमा what is efficient market? पहिला इफिसियन्ट मार्केट भने के हो भन्ने कुरो बुझौँ। यहाँ मार्केट भन्नुको मतलब के मार्केटको कुरा गरिरहेको छ भन्दाखेरि जेनरली स्टक मार्केटको कुरा गरिरहेको छ, नेप्सेको कुरा गरिरहेको छ। त्यहाँ तपाईँको के हुन्छ भनेर भन्दाखेरि सूचना अथवा इन्फर्मेसन is assets भनेर भनिन्छ। सूचना भन्नु नै तपाईँको के हो भनेर भन्दाखेरि त्यो भनेको सम्पत्तिको बराबर हो भनेर भनिन्छ। तपाईँलाई के छ अरे भनेर भन्दा अरू व्यक्तिभन्दा एक्स्ट्रा सूचना छ भनेर भन्यो भने नि हामीले के गर्न सक्छौँ भन्दाखेरि तपाईँलाई थाहा छ कि यसको सेयरको प्राइस अब घट्नेवाला छ भनेर भन्यो भने मैले के गर्छु होला, पहिल्यै बेच्न थाल्छु होला घट्नेवाला छ भनेपछि। होइन यसको प्राइस अब बढ्नेवाला छ भविष्यमा भन्ने तपाईँलाई थाहा भयो भने त्यो सेयरलाई तपाईँले के गर्नुहुन्छ होला, पहिले उठाउनुहुन्छ होला। भनेपछि हाम्रो के हुने भयो त भन्दा जब यस्तो सूचना थाहा भइसके पश्चात सूचना हुने मान्छेले फाइदा उठाउँछ, नहुनेलाई के हुन्छ भनेर भन्दाखेरि घाटा हुन्छ मार्केटमा। हुने त्यही हो, जसलाई तपाईँको चाहिँ इन्फर्मेसन छ त्यसले फाइदा जेनेरेट गर्ने भयो, जोसँग इन्फर्मेसन छैन त्यो टुवा परेर हेरेर बस्छ भनेपछि त्यो फाइदा कसले उठाउँछ भन्दाखेरि जोसँग इन्फर्मेसन छ त्यसले उठाउँछ। भनेपछि हाम्रो इफिसियन्ट मार्केट भनेको यस्तो मार्केट हो जहाँ तपाईँको के हुन्छ भनेर भन्दाखेरि इन्फर्मेसनको रिफ्लेक्सन प्राइसमा अटोमेटिकली आइहाल्छ भन्ने कुरो भयो। किन आउँछ प्राइसमा भनेर भन्दाखेरि रिफ्लेक्सन, जस्तै तपाईँको चाहिँ यसको प्राइस बढ्नेवाला छ है अथवा तपाईँको चाहिँ यसको सेयरको प्राइस बढ्नेवाला छ भनेपछि जब मैले के गर्न थाल्ने भयो, किन्न थाल्ने भयो कि बेच्न थाल्ने भयो? किन्न थाल्ने भयो। सबैले किन्न थालेपछि के हुन्छ, डिमान्ड बढ्छ। डिमान्ड बढेपछि अटोमेटिकली त्यसको प्राइस के हुनुपर्छ, बढ्नुपर्छ नि। होइन घट्नेवाला छ भनेर थाहा भएपछि सबैलाई थाहा भयो अरे भनेपछि के हुने भयो, सप्लाई बढ्ने भयो, जसले पनि बेच्न थाल्ने भयो भनेपछि सप्लाई बढेपछि के हुने भयो, प्राइस त्यसै पनि घट्नुपर्ने हो। भनेपछि यस्तो मार्केटलाई तपाईँको चाहिँ इफिसियन्ट मार्केट भनिन्छ जसमा तपाईँको के हुन्छ अरे भन्दा सूचनाको प्रत्यक्ष असर कहाँ हुन्छ अरे, प्राइसमा हुन्छ भने that is efficient market भन्ने भनिन्छ। लेखौँ, a market is said to be efficient market, it's said to be efficient कहिले भन्दाखेरि if it immediately and fully reflect all available information in its price, assuming all the investors have equal amount of information. सबैसँग बराबर इन्फर्मेसन छ अरे, तिमीसँग पनि त्यति नै इन्फर्मेसन, यहाँ भएका मानौँ यो नेपाल हो अरे, नेपालमा तपाईँको चाहिँ this is NEPSE, तपाईँहरू मात्र हुनुहुन्छ अरे, सबैसँग के छ अरे भन्दा बराबर लेभल अफ नलेज, बराबर लेभल अफ इन्फर्मेसन छ भन्यो भने सबैले के गर्न थाल्ने भयो भन्दा सूचना पाउने बित्तिकै त्यही अनुसारले एक्ट गर्ने भयो भनेपछि मार्केट पनि के हुने भयो भन्दा त्यही अनुसारले डिराइभ हुने भयो। तर के रियल लाइफमा यस्तो हुन्छ त भनेर भन्दाखेरि सबै इन्भेस्टरसँग बराबर नलेज इन्फर्मेसन हुँदैन। कोही अलिकति बढी इन्फर्मेसन भएको खाले हुन्छन्, कोही तपाईँ कम इन्फर्मेसन भएको खाले हुन्छन्, कोही अब सबै चार्टर एकाउन्टेन्ट नै छन् भन्ने कुरोहरू पनि छैन, चार्टर एकाउन्टेन्ट भइकन पनि जम्मै नलेज हुन्छ भन्ने जरुरी पनि छैन फेरि, ठिक छ। भनेपछि in real life based on above definition, यो डेफिनेसनको आधारमा हाम्रो के छ त भन्दा no market is efficient market, कुनै पनि हुँदैन खास गरी। किन भन्दा सबै कुराहरू प्राइसमा रिफ्लेक्ट हुने, इमिडिएटली हुने भन्ने कुरोहरू रियल लाइफमा प्र्याक्टिकेबल नहुन सक्छ। Thus त्यही कारणले गर्दाखेरि हामीले के गर्न थाल्छौँ भनेर भन्दाखेरि यो मार्केट इफिसियन्सीलाई तीन भागमा बाँडेर टेस्ट गर्छौँ। Thus market efficiency is tested in three groups. तीन ग्रुपमा हामीले के गरौँ भन्दाखेरि विभाजन गरौँ भन्ने कुरो आयो। फर्स्ट वान, पहिलो ग्रुप हो हाम्रो के भन्दाखेरि that is I can say, यहाँ लेखेँ मैले के भनेर भन्दाखेरि that is as per efficient market hypothesis. Efficient market hypothesis अनुसार हामीले there are three forms of efficiencies. Efficiency भनेको के रहेछ भन्दाखेरि मैले भनिहालेँ सूचनालाई तपाईँको प्राइसमा कतिको रिफ्लेक्ट हुन्छ भन्ने कुरो, that is तपाईँको के भन्दा इफिसियन्सी। इफिसियन्ट मार्केट हो भने 100% तपाईँ के हुनु पऱ्यो, प्राइसमा रिफ्लेक्सन हुने भयो भन्ने कुराहरूमा। तर यो तपाईँको रियल लाइफमा प्र्याक्टिकल छैन, किन भन्दा त्यहाँ एजम्सन के हुन्छ भन्दा हरेक इन्भेस्टर्सहरूसँग बराबर लेभल अफ इन्फर्मेसन छ भन्ने तपाईँको चाहिँ हुन्छ, जुन कुरा के छैन भन्दाखेरि पोसिबल छैन। त्यही कारणले गर्दा के कतिको तपाईँको चाहिँ इन्फर्मेसन चाहिँ प्राइसमा रिफ्लेक्सन भएको छ त नि भन्ने आधारमा तपाईँको तिनवटा फर्म अफ इफिसियन्सी पढ्छौँ हामीले। फर्स्ट is के त भन्दाखेरि विक फर्म, भनेपछि त्यति साह्रो तपाईँको नहोला इन्फर्मेसन केमा प्राइसमा रिफ्लेक्सन। अर्को छ तपाईँ के फर्म भन्दा semi strong form, this is तपाईँको चाहिँ हाम्रो स्ट्रङ फर्म। यहाँ के भन्यो, स्टक प्राइस ओन्ली रिफ्लेक्ट कस्तो इन्फर्मेसन भनेर भन्दाखेरि only reflect historical information. Historical information तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि रिफ्लेक्ट गर्छ भनेर कसले भन्छ भन्दाखेरि विक फर्म अफ इफिसियन्सीले भन्छ। That is तपाईँको चाहिँ हाम्रो के भने भन्दाखेरि हिस्टोरिकल भनेको पास्ट डाटा, पास्ट डाटाको तपाईँको चाहिँ चित्रण अथवा पास्ट डाटाको तपाईँको इन्फ्लुएन्स केमा पर्छ भन्दाखेरि प्राइसमा पर्छ भनेर भन्यो। यहाँ लेखेँ मैले if this form is valid, यदि यो भ्यालिड हो भने technical analysis does not help in stock picking. अहिले बुझाउँला के हो टेक्निकल एनालाइसिस भनेको भन्ने कुरो। यहाँ आयो तपाईँ के भनेर भन्दाखेरि stock price reflect all public information भन्नाले बोथ फेरि के त भन्दाखेरि past and future. Public information जुन तपाईँको छ त्यो पास्ट र फ्युचर दुइटै तपाईँको चाहिँ इन्फर्मेसन चाहिँ के गर्छ अरे भन्दा स्टकको प्राइसले रिफ्लेक्ट गर्छ अरे भन्ने कुरो भयो। If this form is valid अथवा if this is valid comma even fundamental analysis comma does not help in stock picking. At last, strong form भनेको के हो?
भन्दाखेरि यसले सबै इन्फर्मेसन, अल एभाइलेबल इन्फर्मेसनलाई तपाईँ के गर्छ अरे भन्दाखेरि स्टकको प्राइसमा रिफ्लेक्ट गर्छ भनेर भन्नु पर्यो। यो फन्डामेन्टल एनालाइसिसलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि this is also called equity research पनि भनिन्छ। अर्को नाम के हो भन्दाखेरि this is equity research. Equity research भनेपछि इभन भनेपछि के बुझ्नुभयो भन्दा टेक्निकलले त हेल्प गर्दा गर्दैन, साथसाथै फन्डामेन्टल एनालाइसिसले नै हेल्प गर्दैन अरे। That is के भने मैले both technical analysis and fundamental analysis are useless. यो फर्म अफ इफिसियन्सी भ्यालिड हो भन्यो भने technical analysis and fundamental analysis both are useless भन्ने कुरो आयो। लास्ट वान, स्ट्रङ फर्म भनेको के हो भन्दाखेरि stock price reflect all information. के हो सर अल इन्फर्मेसन भनेको भन्दाखेरि both private and public. Private information पनि के हुन्छ अरे भन्दाखेरि थाहा हुन्छ अरे भन्ने कुरा आयो। यो बत्ती त बालाउन। ठिक छ, एकैछिन। बोथ पब्लिक एन्ड तपाईँ के भन्ने हो भनेर भन्दाखेरि प्राइभेट इन्फर्मेसन भन्ने। त्योभन्दा तलको पोइन्टमा लेखौँ। जसरी हामीले दुईवटा दुईवटा पोइन्ट बनाएको छौँ त्यसरी नै दुईवटा दुईवटा पोइन्ट बनाउने क्रममा के गरौँ भन्दा त्योभन्दा तल एउटा पोइन्ट लेखौँ। If this is valid लेखौँ है, if this is valid, त्योभन्दा तलको पोइन्टमा if this is valid comma even insider trading, INSIDER TRADING trading does not help in stock picking, does not help in stock picking. ठिक छ। कस्तो
मलाई कस्तो।
अब कुरा आयो के त भनेर भन्दाखेरि यहाँ हामीले के को बारेमा कुरा गर्दैछौँ भनेर भन्दाखेरि कतिको तपाईँको चाहिँ के हुन्छ भनेर भन्दाखेरि सूचनाहरू चाहिँ प्राइसमा चाहिँ रिफ्लेक्सन हुन्छ भन्ने कुराहरूको बारेमा हामीले के गर्दैछौँ भन्दाखेरि यहाँ एनालाइज गर्दैछौँ। भनेपछि यहाँ के पढियो त भनेर भन्दाखेरि यदि तपाईँको इफिसियन्ट मार्केट हो भन्यो भने इफिसियन्ट मार्केट भनेको यस्तो मार्केट जसमा तपाईँको चाहिँ सूचनाहरू केमा रिफ्लेक्सन हुन्छ अरे भन्दाखेरि प्राइसमा रिफ्लेक्सन हुन्छ भनेर भन्यो। यसको आधारमा हाम्रो खास गरी सम्पूर्ण रूपमा तपाईँको सूचनाहरू प्राइसमा रिफ्लेक्सन हुन्छ भन्ने कुराहरू खास गरी सत्य होइन। किन भन्दा त्यो हुनको लागि हरेक लेभल अफ इन्भेस्टर्सहरूको इक्वल लेभल अफ नलेज हुनुपर्छ, जुन रियल लाइफमा प्र्याक्टिकेबल छैन भन्ने कुरो आयो। त्यही पनि हामीले के गर्यौँ भनेर भन्दाखेरि यहाँ यसलाई तपाईँको चाहिँ यो इन्फर्मेसनलाई अथवा यो डेफिनेसनलाई आधार मान्दै कि तपाईँको चाहिँ सूचनाहरू के कति तपाईँको चाहिँ केमा रिफ्लेक्सन छ भन्दा प्राइसमा रिफ्लेक्सन छ भन्ने कुराहरूलाई आधारित गर्दै अथवा तपाईँको सूचना कम्प्लिटली रिफ्लेक्सन भयो भने के भयो, that is efficient market भन्ने कुरोहरू भयो, जुन रियल लाइफमा प्र्याक्टिकल त छैन। तर त्यही इन्फर्मेसनलाई आधारित अथवा आधार मान्दै हामीले यस्तो मार्केट जुनले तपाईँको फुल्ली एन्ड इमिडिएटली रिफ्लेक्ट गर्छ तपाईँको चाहिँ इन्फर्मेसनलाई प्राइसले, त्यसलाई इफिसियन्ट मार्केट भन्ने, जुन रियल लाइफमा छैन अरे भन्ने कुरोहरू भयो। तर के कति रिफ्लेक्सन हुन्छ त नि प्राइसमा भन्ने कुराहरूको आधारमा हामीले के गर्यौँ भन्दा तिनवटा भागमा बाँड्यौँ। पहिलो आयो विक फर्म।
विक फर्मले के गर्छ अरे भनेर भन्दाखेरि सबै पास्ट इन्फर्मेसन्सहरूलाई स्टकको प्राइसमा रिफ्लेक्ट गर्छ अरे। भनेपछि जम्मैले के गर्छ अरे भन्दा हरेक इन्भेस्टरहरूले के गर्छ भनेर भन्दाखेरि पास्ट डाटाहरूलाई एनालाइज गर्छ अरे। पास्ट डाटालाई एनालाइज गरेर तपाईँले यदि कुनै पनि सेयर मार्केटमा लगानी गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ भनेर भन्दा टेक्निकल एनालाइसिस भनेर भनिन्छ। भने के भन्दा विगतको सालको यसको डिभिडेन्ड कति बाँडेको थियो, त्यस्तै तपाईँको चाहिँ हाम्रो के भनेर भन्दाखेरि प्राइस मुभमेन्टहरू के थियो, बढेको घटेको, बढ्ने ट्रेन्डमा छ कि घट्ने ट्रेन्डमा छ कि भन्ने कुराहरूलाई हामीले के भन्छौँ भन्दाखेरि टेक्निकल एनालाइसिस भन्छौँ। दुई प्रकारको एनालाइसिस गरिन्छ तपाईँको स्टक मार्केटमा लगानी गर्दा, एउटा टेक्निकल एनालाइसिस, अर्को के हो त भनेर भन्दा फन्डामेन्टल एनालाइसिस। फन्डामेन्टल एनालाइसिस भने के हो भनेर भन्दा रेसियो एनालाइसिस नै हो। This is simply ratio analysis. Ratio analysis भित्रको कुन पोर्सन भन्दाखेरि हामीले इन्भेस्टर्स रेसियो भनेर जुन पढ्यौँ त्यो रेसियोजहरूलाई एटलिस्ट तपाईँले क्यालकुलेट गर्नु पर्यो। जस्तै price earning ratio, EPS, DPS, यी कुराहरूलाई हामीले एनालाइज गरेर लगानी गर्नलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि this is called fundamental analysis. भने टेक्निकल एनालाइसिस भनेको के हो भन्दाखेरि पास्ट ट्रेन्डलाई हेरेर हामीले कुनै पनि स्टक मार्केटमा लगानी गऱ्यौँ भने त्यसलाई के भनिन्छ भन्दाखेरि टेक्निकल एनालाइसिस। इक्जाम्पलमा मैले भनिहालेँ ट्रेन्ड एनालाइसिस। अब त्यहाँ धेरै कुराहरू पढ्नुहुन्छ, यसको सेयर मार्केटमै काम गर्ने हो भन्यो भने त्यसको एनालाइसिस कसरी गर्ने यहाँ त्यहाँ भन्ने कुराहरू, जस्तै क्यान्डलस्टिक, यो भने के हो भन्दाखेरि जे भए पनि पुरानो डाटाहरूलाई त्यो कम्पनीमा लगानी गर्दैछौँ भने त्यो कम्पनीको पुरानो ट्रेन्डहरूलाई हेरेर तपाईँको लगानी गर्नलाई हामीले के भन्छौँ भन्दा टेक्निकल एनालाइसिस। अब यहाँ के छ त भनेर भन्दा टेक्निकल एनालाइसिसमा के गरिन्छ होला त भन्दा विगतको सालमा डिभिडेन्ड राम्रो प्रोभाइड गर्थ्यो भने भविष्यमा पनि राम्रो प्रोभाइड गर्ला। यो तपाईँको बढ्दो ट्रेन्डमा छ यसको प्राइस भन्यो भने भविष्यमा पनि अझै के होला भन्दाखेरि बढ्ला। त्यही ढङ्गले त हामीले के गर्छौँ होला भन्दाखेरि लगानी गर्छौँ होला। तर यदि weak form of efficiency valid भयो भने के हुन्छ अरे भन्दाखेरि सबै व्यक्तिहरूले नेपालभरि भएको सबै इन्भेस्टरले के गर्छ अरे भनेर भन्दाखेरि पास्ट ट्रेन्डलाई एनालाइज गर्न सक्छ अरे भनेर भन्ने कुरोहरू भयो। सबैले तपाईँको चाहिँ पास्ट ट्रेन्डलाई एनालाइज गर्न सकिसकेपछि त के हुने भयो भनेर भन्दाखेरि जम्मैलाई त्यही लेभल अफ इन्फर्मेसन छ भनेपछि त्यहाँ हाम्रो के हुने भएन भन्दाखेरि टेक्निकल एनालाइसिसले काम गर्ने भएन। किन गर्ने भएन भन्दाखेरि त्यो गर्छ किन भन्दाखेरि टेक्निकल एनालाइसिस अथवा जेसुकै एनालाइसिस भने पनि तपाईँ काम किन हुन्छ भनेर भन्दा तपाईँलाई फाइदा कसरी हुन्छ भनेर भन्दा एउटालाई घाटा हुन्छ, त्यही भएर तपाईँलाई फाइदा हुने हो। त्यही हो कुरो। एउटाले तपाईँको चाहिँ सस्तोमा बेच्यो भने नि मैले सस्तोमा किन्न पाएँ, त्यही कारणले गर्दाखेरि मलाई के भयो भन्दा जसले सस्तोमा किन्यो त्यसलाई तपाईँको फाइदा भयो भन्ने कुरो। हरेक मान्छेको लागि के थाहा छ अरे भनेर भन्दाखेरि टेक्निकल एनालाइसिस गर्न आउँछ अरे। स्टक प्राइसले तपाईँ के रिफ्लेक्ट गर्छ अरे भनेर भन्दाखेरि त्यहाँ हिस्टोरिकल डाटाहरूलाई रिफ्लेक्ट गर्छ भनेपछि त यो टेक्निकल एनालाइसिस गरेर कामै भएन अब भन्ने कुरो। यदि यो फर्म भ्यालिड छ अरे भन्ने कुरो भने स्ट्रङ फर्ममा के भन्ने हो भनेर भन्दाखेरि हरेक पब्लिक डाटाहरू के हुन्छ अरे भनेर भन्दाखेरि मार्केटले स्टक प्राइसमा तपाईँको रिफ्लेक्सन गर्छ। यहाँ पब्लिक इन्फर्मेसन भन्नाले पास्ट इन्फर्मेसन पनि आयो, विगतका डाटाहरू पनि र भविष्यका डाटाहरू पनि, भविष्यमा कति डिभिडेन्ड दिनेवाला छ भन्ने कुरा अथवा भविष्यमा तपाईँको चाहिँ हाम्रो बढ्नेवाला छ कि घट्नेवाला छ भन्ने कुराहरूको केही पब्लिस्ड इन्फर्मेसन छ भने त्यो तपाईँ के छ अरे भन्दाखेरि सम्पूर्ण कुरा थाहा हुन्छ अरे। जस्तै तपाईँले फन्डामेन्टल एनालाइसिस गर्ने, रेसियो एनालाइसिस गर्ने भनेपछि के को आधारमा गर्नुहुन्छ त? त्यो कम्पनीले हरेक क्वार्टरमा के गरेको हुन्छ लिस्टेड कम्पनीले भनेर भन्दाखेरि आफ्नो फाइनेन्सियल्सहरूलाई पब्लिस गरेको हुन्छ। मेरो अर्निङ पर सेयर यति आयो, प्राइस अर्निङ यति छ भन्ने कुराहरू के गरेको हुन्छ भनेर भन्दाखेरि त्यहाँ पब्लिस गरेको हुन्छ। अब यो यो दिनमा चाहिँ तपाईँ के हुनेवाला छ भनेर भन्दा यसको एजिएम हुनेवाला छ, त्यो सबै के हो भन्दाखेरि पब्लिक सूचनाहरू हो। यो पब्लिक सूचनाहरूको रिफ्लेक्सन कहाँ हुन्छ अरे भन्दाखेरि प्राइसमा हुन्छ अरे भन्ने कुरो। यो हुने बित्तिकै फ्युचरको डाटा र पास्टको डाटाहरू सबैलाई बराबर लेभल अफ इन्फर्मेसन छ अरे। मलाई प्राइस अर्निङ रेसियो क्यालकुलेट गर्न जति आउँछ नेपालभरिको सबै इन्भेस्टरहरूलाई क्यालकुलेट गर्न पनि त्यतिकै आउँछ अरे। यो फन्डामेन्टल एनालाइसिस भनेको के हो त भनेर भन्दाखेरि पब्लिस इन्फर्मेसनको आधारमा मैले के गर्ने भन्दा रेसियो एनालाइसिस गरेर कुन चाहिँमा लगानी गर्दा ठिक हुन्छ त नि भन्ने कुराहरू क्यालकुलेट गर्ने, that is के भन्दा फन्डामेन्टल एनालाइसिस। यो जम्मैलाई गर्न आउँछ अरे। किन भनेर भन्दाखेरि यो पब्लिस डाटा अथवा पब्लिस जुन तपाईँको एनुअल रिपोर्ट छ, क्वार्टरली रिपोर्ट छ कुनै पनि लिस्टेड कम्पनीहरूको, त्यसको रिफ्लेक्सन प्राइसमा आउँछ भन्नुको मतलब त के हो जम्मैलाई तपाईँको चाहिँ फन्डामेन्टल एनालाइसिस गर्न आउँछ भने फाइदा कसरी हुने भयो त भन्दा फन्डामेन्टल एनालाइसिसले पनि तिमीलाई के गर्दैन अरे भनेर भन्दा हेल्प गर्दैन अरे। टेक्निकलले त गरेन गरेन, किन भन्दा पास्ट इन्फर्मेसनको रिफ्लेक्सन प्राइसमा आइसक्यो भन्यो भने नै तपाईँ के छ भनेर भन्दाखेरि फ्युचर इन्फर्मेसन र अल पब्लिक इन्फर्मेसनहरूको रिफ्लेक्सन प्राइसमा आउँछ भन्यो भने नै यहाँ फन्डामेन्टल एनालाइसिसले नै हेल्प गर्दैन भन्ने कुरो। हेल्प कहिले गर्छ त भन्दाखेरि when there is irregularity in the तपाईँको अमाउन्ट अफ इन्फर्मेसन, तब बल्ल हेल्प गर्छ। एउटालाई बढी एउटालाई कम इन्फर्मेसन छ भन्यो भने त्यहाँ हेल्प हुने हो भन्ने कुरो हामीले बुझ्यौँ। जस्तै एउटालाई फन्डामेन्टलको एनालाइसिस गर्न आउँदैन मार्केटमा भएको एउटा इन्भेस्टरलाई, मलाई आउँछ अरे, जसलाई आउँछ उसले के गर्छ भन्दाखेरि फाइदा लिन्छ भन्ने कुरो भयो। यहाँ स्ट्रङ फर्ममा यसले के एजुम्सन गर्छ त भनेर भन्दा यहाँ सम्पूर्ण प्राइभेट र पब्लिक इन्फर्मेसन जम्मै तपाईँको चाहिँ हाम्रो स्टक प्राइसमा रिफ्लेक्सन हुन्छ अरे। जेनरली प्राइभेट इन्फर्मेसन भनेको कस्तो इन्फर्मेसन हो भन्दा जस्तै यो कम्पनीको बारेमा कति कुराहरू पब्लिस नै गरिरहेको हुन्छ पब्लिक एट लार्जलाई, कति कुराहरू गोप्य राखिएको हुन्छ। जस्तै मानौँ कति डिभिडेन्ड बाँड्ने के गर्ने भन्ने कुराहरूको प्राइभेट इन्फर्मेसन कसलाई थाहा हुन्छ भन्दा डाइरेक्टरहरूलाई थाहा हुन्छ कि हुन्न? त्यो कम्पनीको डाइरेक्टरलाई थाहा हुने भयो, त्यो कम्पनीको सँग सम्बन्धित जो those charge with governance जो चाहिँ तपाईँको त्यो कम्पनीलाई चलाउने हो त्यो व्यक्तिहरूलाई के थाहा हुन्छ भन्दा प्राइभेट अथवा भित्री गोप्य कुराहरू के हुन्छ भन्दा थाहा हुन्छ, जुन कसलाई थाहा हुन्न भन्दा पब्लिक एट लार्जलाई थाहा हुन्न। त्यही कारणले गर्दाखेरि यो प्राइभेट इन्फर्मेसन को आधारमा तपाईँले फाइदा लिन नसकोस् भनेको कारणले गर्दाखेरि कति कुराहरूमा के हुन्छ भन्दा तपाईँले कम्पनी एक्टमा पढ्नुहुन्छ के त भन्दाखेरि जस्तै यस्तै हुने हो भने त जस्तै हामीले म कसको चाहिँ डाइरेक्टर हो रे भनेर भन्दाखेरि लेटस चाहिँ म नबिल ब्याङ्कको डाइरेक्टर हो रे। नबिल ब्याङ्क कहाँ छ? नेप्सेमा लिस्टेड छ। नबिल ब्याङ्कको भावी योजनाहरूको आधारमा तपाईँ के हुन्छ भन्दाखेरि त्यसको प्राइसमा असर गर्छ। यदि मैले नै के गर्ने हो भन्दा सेयर मार्केटमा इन्भेस्ट गर्ने हो भने र भविष्यमा नबिलको के छ भन्दा पर्फर्मेन्स राम्रो हुनेवाला छ भने त मैले के गर्छु होला भन्दाखेरि मार्केटलाई ड्राइभ गरेर अथवा मार्केटलाई मैले तलमाथि गर्न सक्छु कि सक्दिनँ भन्दाखेरि सक्छु। त्यही कारणले गर्दाखेरि हाम्रो कम्पनी ऐनहरूमा तपाईँले के पढ्नुहुन्छ भनेर भन्दाखेरि यसरी डाइरेक्टरहरू अथवा यो कम्पनीसँग डाइरेक्ट सरोकार राख्ने व्यक्तिहरूले के गर्नु पाउँदैन भन्दा त्यो कम्पनीको सेयरहरू किन्न पाउँदैन भन्ने कुरो के हुन्छ भन्दा तपाईँले पढ्नुहुन्छ। त्यस्तै इन्साइडर ट्रेडिङ गर्न पाउँदैन भनेर पढ्नुहुन्छ। What is insider trading भन्दाखेरि कम्पनीको भित्री गोप्य कुराहरूलाई थाहा पाएर कसैलाई के गर्ने भनेर भन्दाखेरि सेयर किन्न, बेच्न, प्रभावित गर्ने अथवा आफै किन्ने प्रक्रियामा तपाईँ इन्भल्भ हुनुभयो भने that is called के भन्दाखेरि इन्साइडर ट्रेडिङ। That's के भन्दाखेरि पनिसेबल अफेन्स भनेर तपाईँले के गर्नुहुन्छ भनेर भन्दाखेरि नेपालमा जस्तै सेक्युरिटिज ट्रान्जेक्सन एक्ट भनेर भनिन्छ, त्यसमा के हो त भन्दा insider trading is a punishable offence. यो इन्साइडर ट्रेडिङको आधारमा नै कसैले तपाईँको अरबौँ गुमाउने र कसैले अरबौँ कमाउने पनि के हुन्छ भन्दाखेरि हुन्छ। ठिक छ। तर नेपालमा भन्ने बेलामा तपाईँको this is a crime भनेर भन्छ, तर हुने बेलामा के छ भनेर भन्दाखेरि सबै स्टक मार्केटमा हामीले जति टेक्निकल एनालाइसिस पढे पनि, जति फन्डामेन्टल एनालाइसिस पढे पनि भइरहेको छ के भन्दाखेरि इन्साइडर ट्रेडिङको आधारमा नै तपाईँ कारोबार भइरहेको छ। जस्तै अब नेप्सेकै मानौँ डाइरेक्टर अरे, अब त्यो नेप्सेको डाइरेक्टर भएपछि त ओभरअल रूपमा उसलाई के हुन्छ भन्दाखेरि सबै नेप्सेभित्रको कम्पनीको बारेमा थाहा हुने भयो। त्यो थाहा भएपछि उसले के गर्छ भनेर भन्दाखेरि कोही व्यक्तिलाई प्रोभोक गर्छ, ल यो किन यो बेच भनेर तपाईँको चाहिँ प्रोभोक गर्छ। That is के भन्दाखेरि इन्साइडर ट्रेडिङ, जुन के हुँदैन भन्दाखेरि गर्नु पाइँदैन भन्ने कुरो। अब कुरा के आयो भन्दाखेरि यो फर्म अफ इफिसियन्सीले त के भन्छ भनेर भन्दा यस्ता खाले गोप्य सूचना, प्राइभेट सूचना र पब्लिक सूचना पनि सबैलाई थाहा हुन्छ अरे भन्ने कुराहरू कसले एजुम्सन गर्छ भन्दा स्ट्रङ फर्म अफ इफिसियन्सीले एज्युम गरिरहेको हुन्छ। भनिसकेपछि त भन्नुहोस् त, इभन प्राइभेट इन्फर्मेसन भए पनि तपाईँलाई के फाइदा हुने पर्यो? मैले भनिहालेँ फाइदा हुने भनेको कहिले हो भनेर भन्दा एउटालाई थाहा छैन अर्कोलाई थाहा छ भने नै फाइदा हुने हो। यहाँ त स्टक प्राइसले प्राइभेट इन्फर्मेसन पनि प्राइसमा रिफ्लेक्ट गर्छ अरे, इभन पब्लिक त छँदैछ भनिसके पश्चात तपाईँसँग इन्साइडर ट्रेडिङ अथवा इन्साइडर इन्फर्मेसन छ भने पनि के हुँदैन भनेर भन्दाखेरि तपाईँलाई फाइदा हुने भयो। ठिक छ। भनेपछि इन्साइडर ट्रेडिङ, फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसलाई मैले रातो रातो लाग्छु भन्नुको मतलब त्यो कुराहरू भनेको के हो भन्दा तपाईँलाई मैले बुझाइसकेको छु।
एक हिसाबमा तपाईँ के हो भनेर भन्दाखेरि एउटा फर्म अफ इफिसियन्सीले अर्को फर्म अफ इफिसियन्सीलाई के गरेको छ भन्दाखेरि कम्प्लिटली समाहित गरेको छ भनेर मैले भन्न सक्छु। जस्तै यदि मैले यहाँ बनाएँ स्ट्रङ फर्म, यो भित्र के छ, यसले कम्प्लिटली सेमी स्ट्रङ फर्मलाई समाहित गरेको छ र यसले फेरि कसलाई समाहित गरेको छ भन्दाखेरि विक फर्मलाई। यहाँ मैले के भने स्ट्रङ भन्दाखेरि बोथ प्राइभेट प्लस पब्लिक दुइटै इन्फर्मेसनलाई के गर्छ अरे, यसले रिफ्लेक्ट गर्छ भनेर भने। यहाँ मैले के भने भन्दाखेरि सबै पब्लिक इन्फर्मेसनलाई चाहिँ रिफ्लेक्ट गर्छ, बी it तपाईँ के भनेर भन्दाखेरि पास्ट अर बी it तपाईँको के भन्ने हो भन्दाखेरि ल उल्टो, बी it तपाईँको पास्ट, बी it तपाईँ के भन्ने हो भन्दाखेरि फ्युचर। फ्युचर भए पनि पास्ट इन्फर्मेसन भए पनि त्यो सबै रिफ्लेक्सन हुन्छ भन्ने कुरो भयो। फ्युचर प्लस तपाईँ के भन्ने हो भन्दाखेरि पास्ट इन्फर्मेसन दुइटैलाई हाम्रो रिफ्लेक्सन हुन्छ भनेर भन्नु। यो के हो भन्दाखेरि this is semi strong भन्यो भने नि विक फर्म भनेको के भयो भन्दाखेरि मात्र पास्ट भनेपछि पब्लिकवालाई पास्ट इन्फर्मेसन भन्यो भने मैले के भन्नु पर्यो, this is week भनेर भन्नु पर्यो। एउटा फर्म अफ इफिसियन्सीले कम्प्लिटली तपाईँको चाहिँ हाम्रो के गरेको छ भन्दाखेरि अर्को फर्मलाई समाहित गरेको छ भनेर भन्नु पर्यो। This is के public plus private, this is तपाईँको चाहिँ हाम्रो स्ट्रङ, बिचको सेमी स्ट्रङ र जुन कोरमा छ भित्र छ त्यो के हो भन्दाखेरि विक भन्ने कुरो। खास गरी हाम्रो जुन डेफिनेसनमा हामीले के भन्यौँ भनेर भन्दा इफिसियन्ट मार्केट भन्यौँ, स्ट्रङ फर्म अफ इफिसियन्सी भन्नु नै के हो भन्दाखेरि that is the के भन्दाखेरि इफिसियन्ट मार्केट। यो हो खास गरी efficient market. It is actually, मैले स्ट्रङ फर्मको तल लेखेँ, it is actually the efficient market which is not practicable in real life. हुन त कुनै पनि पोसिबल छैन, तर हाइपोथेसिस हो यो, which is not practicable in real life. खास गरी भन्न खोजेको के हो भन्दा विक फर्ममा सबजना व्यक्तिहरूसँग पास्ट इन्फर्मेसनको बराबर के छ भन्दाखेरि लेभल अफ नलेज छ भनेर भन्यो। सेमी स्ट्रङमा के भन्यो भन्दाखेरि सब व्यक्तिसँग तपाईँको चाहिँ public information be it past or future त्यसको बारेमा बराबर इन्फर्मेसन छ भन्यो। र स्ट्रङ फर्ममा के भन्यो भन्दाखेरि सबै इन्फर्मेसनको बारेमा तपाईँ के छ अरे भनेर भन्दाखेरि सबै व्यक्तिसँग बराबर लेभल अफ इन्फर्मेसन छ भन्ने कुरो। यही डायग्रामलाई मैले लास्टमा कन्क्लुड गरेँ भनेपछि each successive form includes the previous one भनेको के हो, स्ट्रङ फर्मले सेमी स्ट्रङलाई समाहित गर्छ अरे, सेमी स्ट्रङ फर्मले तपाईँको विक फर्मलाई तपाईँको समाहित गर्छ भन्ने कुरोहरू आयो। ठिक छ, यही कुराहरू हो हाम्रो केमा भनेर भन्दाखेरि पोर्टफोलियो म्यानेजमेन्टमा भएका तपाईँको चाहिँ चाहिने सर्ट नोट्सहरू। अब केही अरू क्वेसन्सहरू छ भने नि तपाईँहरूले प्र्याक्टिस गर्दाको क्रममा नबुझेको नआएको कुराहरू मलाई भन्नु पर्यो। थप अरू केही आरटिपीका क्वेसन्सहरू अपार्ट फ्रम आरटिपी भनेको रिभिजन टेस्ट पेपर भनेर भनिन्छ, जुन तपाईँको क्याप वानलाई त थिएन, तर थियो र थिएन होला। क्याप टू र क्याप थ्रीको लागि के आउँछ भनेर भन्दा तपाईँको जाँचभन्दा अगाडि रिभाइज गर्नुहोस् भनेर एउटा आइक्यानले निकाल्छ। भन्छ जस्तै तपाईँको एटेम्प कहिले हो भनेर भन्दा जुन 2023 हो भने त्योभन्दा अगाडि के निक्लिन्छ भनेर भन्दा त्यसको एटेम्पको लागि रिभिजन टेस्ट पेपर भनेर निस्किन्छ। त्यस्तै अब डिसेम्बर 2022 कमिङ एटेम्पको लागि पनि निस्केला, त्यतिखेर पनि तपाईँको चाहिँ आरटिपीहरूलाई पनि रिफर गर्न सक्नुहुन्छ है। त्यहाँबाट पनि केही क्वेसन राम्रो छन् भने हामीले हेरौँला। आजलाई यति नै गरौँ है त।